नमस्कार सबैजनालाई। आज म तपाईलाई लिएर जाँदैछु काठमाडौँबाट 4 दिनमा कम्प्लिट गर्न सकिने सोलुखुम्बु स्थित पीके पिक। वेदर खुलेको बेला यहाँबाट 8000 मिटर अग्ला 8वटा लगायत ससाना धेरै हिमालहरू देख्न सकिन्छ। पीके पिकको हाइएस्ट अल्टिच्युड चाहिँ 4065 मिटर अग्लो रहेको छ। वैशाखको महिना भएकोले बाटैभरि हामीलाई लाली गुराँसले स्वागत गरिरह्यो। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट केही घन्टाको दूरीमा रहेको यस पदमार्ग अलिक कम पपुलर भए तापनि प्राकृतिक सौन्दर्य होस् या जैविक विविधता, कुनै किसिमले कमी रहेनछ। ल आउनुहोस्, पुरा भिडियो हेरेर साथ दिनुहोला है त। हाम्रो यात्रा सुरु हुन्छ चाबहिल चोकबाट। हामी बिहानै 5 बजे चाबहिलबाट सोलुखुम्बुको धापसम्मको लागि निस्किन्छौँ। दूरी करिब 235 किलोमिटर रहेको छ। बीपी हाइवे अन्तर्गत भकुण्डपेशी नेपालथोक सडक खण्ड बिग्रिएकोले हामीलाई गन्तव्यमा पुग्न केही समय लम्बिनेछ। हामी गुर्मीमा दिउँसोको खाना खान्छौँ र फेरि अघि बढ्छौँ। यहाँ गर्मी अत्याधिक रहेको छ। यो चाहिँ रहेको छ समुद्र सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको ओखलढुङ्गा बजार। मौसम अलिक चिसो नै छ। बीच बाटोमा गाडी बिग्रिएकोले हामी करिब 5 बजे मात्रै धाप आइपुग्छौँ। आज झाप्रेसम्म पुग्ने हाम्रो प्लान भए पनि त्यो अलिक सम्भव नहुने देखियो। ल अहिले चाहिँ हामी धापबाट सिगाने भन्ने ठाउँ जाँदैछौँ। आज हामी तिनजना छौँ पीके पिक ट्रेकको लागि। आज हामी सिगानेको कुन चाहिँ होटलमा बस्छौँ?
Mountain view.
Mountain view lodge.
Not to be confused with नगरकोटको 5 स्टारमा।
यो होटलको अनर दावा दाई एकदम मिलनसार हुनुहुँदो रहेछ र सबै खानेकुराहरू पनि एमआरपीमै पाइने रहेछ। हामी बिहानै 6:30 बजे दाई भाउजूसँग बिदा मागेर हाम्रो दोस्रो दिनको यात्रा अघि बढाउँछौँ। सिगानेबाट झाप्रेसम्मको दूरी 6 किलोमिटर। हामी झाप्रेमै ब्रेकफास्ट गर्छौँ आज। पीके पिक ट्रेल अन्तर्गत ठाउँ ठाउँमा यस्तो रेड मार्किङ गरिएको देख्न पाउनुहुन्छ। धापबाट बौद्धसम्म नै रोड ट्र्याक खोलिएको छ भने यसरी ठाउँ ठाउँमा साइनबोर्डहरू राखिएर सर्टकट ट्रेलहरू पनि बनाइएको छ। सिगानेबाट हिँडेको करिब 1 घन्टामा हामी यो ताडापानी भन्ने ठाउँ आइपुग्छौँ। यहाँ पनि होमस्टेको सुविधा रहेको छ। ताडापानीबाट करिब 15 मिनट अघि हिँडेपछि हामी झाप्रे आइपुग्छौँ अनि यहाँको माउन्टेन भ्यू होटेल एन्ड लजमा हामी ब्रेकफास्टको लागि रोकिन्छौँ। अब झाप्रेबाट चाहिँ उकालो चढ्नुपर्ने हुन्छ करिब 1 घन्टा जति। यो सेक्सनमा लाली गुराँसहरू टन्नै फुलेको रहेछ। बाटैभरि लाली गुराँस देख्न पाउँदा हाम्रो सबै थकानहरू मेटियो। अनि यो दृश्य चाहिँ भुलभुले पुग्ने बेलाको हो। यहाँको यस्तो राम्रो बाटो मासेर बाटो लगेको चाहिँ मलाई कता कता चित्त बुझेन। यो बाटो बनाउँदा धेरै लालीगुराँसको बोटहरू पनि मासिएको भेटियो। बाटोले सुगमता र सहजता त अवश्य ल्याउँछ, तर त्यसले प्रकृति र पर्यटनमा के कस्तो असर गर्छ त्यसको मूल्याङ्कन चाहिँ अवश्य गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ रहेको छ भुलभुले। यहाँ खाना र बस्नको लागि पनि राम्रो व्यवस्था रहेको छ। हामी यहाँ चिया मात्रै खानालाई निस्किन्छौँ। खाना भने हामी अलिकति माथि बौद्धमा गएर खानेछौँ। हामी करिब 1 बजे बौद्ध आइपुग्छौँ। तपाईँहरू सवारी साधनमा आउँदै हुनुहुन्छ भने यही नै अन्तिम बिन्दु रहेको छ। यहाँबाट चाहिँ तपाईँहरू हिँड्नुपर्ने हुन्छ। हामी यहाँको लामोजे शेर्पा लज एन्ड रेस्टुरेन्टमा खाना खान्छौँ। खाना खाइसकेर करिब 2 बजे हाम्रो यात्रा फेरि सुरु हुन्छ। अब हामी 3500 मिटरभन्दा माथिको उचाइमा हिँड्दैछौँ। यहाँबाट मौसम एकदम नै बिग्रियो। यो ट्रेलमा चाहिँ हावा एकदम नै चल्ने रहेछ। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने फुल प्रिपेयर्ड भएर आउनुहोला। तपाईँहरू हाई अल्टिट्युडमा ट्रेक गर्दै हुनुहुन्छ भने एउटा इम्पोर्टेन्ट टिप्स भनेको बिहान चाँडै ट्रेक स्टार्ट गरेर बेलुका आफ्नो स्टपमा चाँडै पुग्ने। यहाँ मौसमको केही पनि भर हुन्न। बौद्धबाट हिँडेको करिब 1 घन्टामा हामी यो पोर्टर्स रेस्टिङ पोइन्टमा आइपुग्छौँ। यहाँबाट पीके पिकसम्म नै स्नोफल भएको रहेछ। बौद्धबाट हिँडेको करिब 2 घन्टामा हामी पीके पिक बेस क्याम्प आइपुग्छौँ। आजको हाम्रो बास साङ्ग्रिला होटलमा हुनेछ। बेस क्याम्पमा हाल 3वटा मात्र होटल सञ्चालनमा रहेछ। सो अलिक प्याक नै हुने रहेछ। तापक्रम भने एकदम चिसो रहेको छ अनि बाहिर हावा पनि एकदम चिसो। हाम्रो यात्राको आज तेस्रो दिन बिहानै 5 बजे उठेर हामी पीके पिकको यात्रामा जाँदैछौँ।
हिउँले गर्दा बाटो एकदम स्लिपरी अनि हावाको वेग पनि त्यस्तै कडा। हामी आज उठ्न अलि लेट भएकोले सनराइज चाहिँ मिस भयो। पिकमा एकदम हावा चलेकोले हामी त्यहाँ धेरै बेर बस्न सकेनौँ र पूर्वपट्टिको जसमाने भन्ज्याङ जाने बाटोतिर हामी ओर्लियौँ। आजको हाम्रो यात्रा पिके पिकबाट जसमाने भन्ज्याङ हुँदै लोदिङ अनि सल्लेरीसम्मको हुनेछ। यहाँबाट बाटो सबै ओह्रालो नै रहेको छ भने सल्लेरी पुग्नलाई हामीलाई करिब 7 घन्टा जति लाग्नेछ। जसमाने भन्ज्याङ झर्ने ट्रेलमा चाहिँ लालीगुराँसको एकदमै बाक्लो जङ्गल रहेछ। यो एकदम हाइटमा भएकोले अहिले लालीगुराँस चाहिँ फुलिसकेको रहेनछ। यहाँको स्थानीयको अनुसार चाहिँ वैशाख अन्तिम या जेठमा आउनुभयो भने चाहिँ लालीगुराँसहरू एकदमै ढकमक्क फुलेको देख्न पाउनुहुनेछ। पिके पिकबाट करिब 1 घन्टा ठाडै ओह्रालो झरेपछि हामी जसमाने भन्ज्याङ आइपुग्छौँ। यहाँ पनि दुईवटा होमस्टे रहेको छ। हामीले यहाँ ब्रेकफास्ट गरेर केही समय रेस्ट गरेपछि हामी लोदिङको लागि अघि बढ्छौँ। ल, अहिले चाहिँ म जसमाने भन्ज्याङमा छु। जसमाने भन्ज्याङको पिके याक लज भन्ने छ यहाँनिर। सो यहाँबाट यता अगाडि गयो भने चाहिँ माथि चाहिँ पिके पिक भयो, तर यहाँ तल चाहिँ लोदिङ जाने बाटो भयो त। यो अफरोड ट्रेल हुन्छ, हस्, जङ्गलको ट्रेल ओह्रालै ओह्रालो लागेर करिब 2 घन्टा जतिमा लोदिङ पुग्नुहुन्छ तामाखानी। तर यताको बाटो जानुभयो भने चाहिँ जुनी बेसी पुगिन्छ। ओके, ल। ल, अहिले चाहिँ हामी तामाखानी आइपुग्यौँ। हामी यो बाटो झरेको, यो चाहिँ हामी पुरै जङ्गलको ट्रेल लगभग 1-1.5 घन्टा, 1.5 घन्टा जति हिँडेपछि चाहिँ यो रोड भेटिन्छ है त। यो रोड अलिकति माथिसम्म मात्रै छ। सो यहाँसम्म चाहिँ रोड आएको छ। अनि यो एरिया चाहिँ तामाखानीको भयो। पर पर ब्युटिफुल हाउसेसहरू देख्न सक्नुहुन्छ। अनि लोदिङ चाहिँ अब यहाँ तल छ है त। जसमाने भन्ज्याङबाट करिब 2-2.5 घन्टा हिँडेपछि हामी लोदिङ आइपुग्छौँ। यो चाहिँ लोदिङ मोनास्ट्री। लोदिङमा चाहिँ खाना बस्नको लागि एकदम लिमिटेड होटलहरू रहेको छ। लोदिङबाट चाहिँ हाम्रो यात्रा बाटै बाटो हुनेछ। अनि यहाँबाट चाहिँ सल्लेरी या काठमाडौँको लागि जिपको पनि सुविधा रहेको छ। दिउँसोको लन्च करिब 12 बजेतिर हामी यही शेर्पा होटल एन्ड लजमा खाएर फेरि अघि बढ्छौँ। यो होटलको दुवैजना साउजी र साउनीहरू एकदम मिलनसार हुनुहुँदो रहेछ। यो ठाउँको प्राय सबै मानिसहरू मलाई एकदम सरल र इमान्दार लाग्यो। अब सल्लेरी बजार पनि देखिन थाल्यो। सल्लेरी बजार आइपुग्ने बेलामा चाहिँ अलिकति उकालो पर्दछ। हाम्रो तेस्रो दिनको बास यहीँ सल्लेरीमै हुनेछ। सल्लेरी चाहिँ सोलुखुम्बुको सदरमुकाम पनि रहेको छ। अनि चौथो दिन यानि कि हाम्रो ट्रेकको अन्तिम दिन हामी सल्लेरीबाट बिहानै 4 बजे बस चढेर काठमाडौँको लागि निस्किन्छौँ। यसरी हाम्रो 4 दिनको यात्रा समाप्त हुन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep supporting. Bye bye.